मैले आफूले डिजर्भ गरे जतिको, आफूले क्रिएट गर्न सक्ने जतिको इम्प्याक्ट क्रिएट गरेँ, and I'm very happy with the impact that we've been able to create. त्यसमाथि पनि श्रृङ्खला the has been सबैभन्दा ठुलो, वान अफ the सबैभन्दा ठुलो सपोर्ट सिस्टम यसपालिको मेरो जर्नीमा, र उहाँले झन् आफ्नो एक्सेसबाट नै कति धेरै मलाई सपोर्ट गरिदिनु खोजिदिनु भयो। त्यसैले मलाई कसको कम कसको बेसी भयो भनेर त्यति साह्रो चासो पनि रहेन। अनफोर्चुनेटली दुर्भाग्यवश त्यसको जवाफ मसँग छैन र म पनि त्यो सोध्न चाहिँ चाहन्छु, किनभने I'm sure उहाँहरूको केही न केही जजिङ क्राइटेरिया छ होला र पछिल्लो वर्षहरू 2-3 वर्ष अगाडि चाहिँ उहाँहरूले एउटा स्कोर बोर्ड पनि अभाइलेबल गराउनुहुन्थ्यो, जुन चाहिँ मूल्याङ्कन हरेक राउन्ड पछि त्यो अपडेट भएर प्रस्तुत हुन्थ्यो स्क्रिनमा। भनेपछि हामीलाई थाहा हुन्थ्यो कसरी पर्फर्म गर्दैछ भनेर। र अघि मैले भने जस्तै हाम्रो जजिङ क्राइटेरिया क्लियर नहुँदाखेरि चाहिँ नेपाल किन उत्कृष्ट 5मा पुगेन भन्ने चाहिँ जवाफ छैन मसँग। तर पनि के हरेक वर्ष नेपालले आफ्नो 100% मेहनत गर्दा गर्दै गएर टप 12मै मात्र अड्किने हो भने त के जानुपर्छ त भनेर पनि क्वेसन आउन सक्ला होइन त? टप 5मा जाँदैन भने यत्रो हामी मेहनत गर्ने, यत्रो हामी भोट गर्ने, यत्रो मेहनत किन गर्ने त भन्ने प्रश्न पनि होला। र त्यो मैले पनि आफूले आफूलाई सोधेकी थिएँ। तर
जस्तो तपाईँले त्यतिखेर एक अर्कालाई चिन्ने मौका पाइयो भन्नुभयो होइन, त्यही चिन्दा पनि जुन टप 5मा आउने कन्टेस्टेन्टहरू थिए तिनीहरूसँग आफूलाई कम्पेयर गर्दाखेरि चाहिँ के लाग्छ, टप 5मा आउनु पर्थ्यो अथवा पर्थेन?
हजुर, हाम्रो आफ्नो प्रस्तुति र आफ्नो देशको through out the Miss World प्रस्तुति हेर्दाखेरि चाहिँ, मिस वर्ल्डभरिको प्रस्तुति हेर्दाखेरि चाहिँ मलाई पक्कै लाग्छ कि नेपालले टप 5मा स्पट चाहिँ डिजर्भ गर्थ्यो भनेर। त्यसैले पनि म जान्न चाहन्छु कि I would like to believe, म विश्वास गर्न चाहन्छु कि केही न केही कारण थियो होला, तर त्यो कारण एकचोटि भनिदिनु भयो भने पछिका वर्षहरूमा, आगामी दिनहरूमा चाहिँ हामीले आफ्नो तयारी अझ त्यही अनुसार गर्न सक्छौँ भनेर चाहिँ मलाई त्यो पारदर्शिता, त्यो ट्रान्सपेरेन्सी चाहिँ देखाइदिनुहोस् भनेर चाहिँ म अर्गनाइजर्सलाई मैले रिक्वेस्ट गरेको पनि छु as a representative, as a country. र अघि मैले भनेको जस्तै भनिरहेको कुरा चाहिँ केही यस्तो हुँदाहुँदै पनि नेपालले के पार्टिसिपेट गर्न प्रतिस्पर्धा गरिराख्नु पर्दो रहेछ भनेर मैले आफूले आफूलाई पनि सोद्धाखेरि त्यो प्रश्नको जवाफ चाहिँ पक्कै पनि हो। किनभने के गर्दो रहेछ त यो मिस वर्ल्ड चाहिँ एउटा महोत्सवको रूपमा देखेँ कि मैले। हाम्रो देशमा विभिन्न कुराहरू भइराख्दाखेरि कति जातीय भेदभावको कुरा भइरह होला, कति भौगोलिक क्षेत्रको रूपमा भेदभाव भइरहेको बेलामा भनौँ न किचोमिचो परिरहेको समयमा सबै चिज नदेखिकन हामी त एकजुट नेपाली भएर कस्तो युनाइटेड भएर अगाडि बढ्दो रहेछौँ नि। तर युनाइटेड भएर अगाडि बढ्दाखेरि त what is achievable, यो सेलिब्रेसनले, यस महोत्सवले चाहिँ नेपाल र नेपालीलाई यस्तो मजाले सकारात्मक र एकजुट बनाएको देखेँ नि। यस्तो हुँदो हो भने त टप 5मा नपरे पनि मिस वर्ल्डमा एकचोटि होइन वर्षको दुईचोटि नै जाँदा राम्रो जस्तो लाग्यो।
जस्तो तपाईँ अघि भन्नुभयो मैले।
दिनुभएको साथ र मायाले नै हामीले आज जे प्रस्तुति दिन सकेका छौँ त्यो सफल हुन सकेको कारण तपाईँ हामी सबैको कम्बाइन्ड एफर्ट हो। त्यसैले धन्यवाद भन्न चाहन्छु। अब सुरु कताबाट गर्ने, कति धेरै कुराहरू भन्न मन छ, कति धेरै कुरा यहाँहरूलाई सोध्न मन होला। मैले छोटोमा आफ्नो अनुभव, आफ्नो एक्सपिरियन्स समेट्न खोजेँ कस्तो भयो त मिस वर्ल्ड 2019 भन्दाखेरि। मिस वर्ल्ड कम्पिटिसनमा जाँदाखेरि साँच्चै भनौँ लास्ट डे नहुँदासम्म, अन्तिम दिन फिनालेको दिन नहुँदासम्म कम्पिटिसन जस्तै नै लागिरहेको थिएन। It felt like a gathering or celebration of ambassadors, किनभने हामीलाई कहिले पनि जज नै फिल हुँदैन थियो। हरेक दिन हाम्रो रिहर्सल हुन्थ्यो फाइनल डेको भनेदेखि हरेक दिन it was about knowing each other, एक अर्कालाई चिन्ने मौका पाउने व्यक्तिगत रूपमा र देशका प्रतिनिधिको रूपमा पनि, as individuals as well as representatives of your country. So it was a lot of networking, building rapport. त्यसको प्रोज र कन्स देखेँ मैले। कस्तो लाग्यो भनेदेखि मेरो अनुभवमा चाहिँ मिस वर्ल्ड एउटा ओपन ग्राउन्ड जस्तो लाग्यो, खुला मैदान जस्तो कि त्यहाँ तपाईँले जे पनि गर्न सक्नुहुन्छ। त्यहाँ गएर आफ्नो व्यक्तिगत प्रस्तुति दिएर आफ्नो व्यक्तिगत करियर प्रमोट गर्न हुन्छ भने पनि त्यो पनि अप्सन थियो भनेदेखि, देश चिनाउनुहुन्छ भनेदेखि त्यो पनि अप्सन थियो। There was सबै देशको आफ्नो एउटा तरिका थियो भनौँ न प्रस्तुति दिने। मेरो र हाम्रो टिमले चाहिँ नेपाललाई कसरी प्रस्तुत गर्ने, कुन वेमा यो ओपन ग्राउन्डमा खेल्ने भन्दाखेरि चाहिँ the plan was very clear since day one to make Nepal shine. हरेक कन्भर्सेसनमा, हरेक संवादमा, हरेक कुराकानीमा, पहिरनमा होस् कि हामीले दिने सानो टोकनमा होस् कि नेपाल र नेपालीलाई चिनाउँ।
यो ओपन ग्राउन्डलाई त्यसरी युटिलाइज गरौँ भनेर हाम्रो चाहिँ प्लान रहेको थियो र आज रिजल्ट हेर्दाखेरि त्यो सफल पनि भएको जस्तो लाग्छ। तर त्यसकै कन्स पनि थियो, त्यसकै एउटा अप्ठ्यारो पक्ष पनि के थियो भनेदेखि प्रतिस्पर्धा जस्तो नलागिसकेपछि केमा जज गरिन्थ्यौँ त हामी भनेरै थाहा थिएन। हाम्रो क्याटेगोरिज स्कोर बोर्ड हुँदैन थियो। भनेपछि मैले यस प्रतियोगितामा अगाडि जानको लागि ठ्याक्क के चाहिँ गर्नुपर्छ भनेर क्ल्यारिटी नहुँदाखेरि आफूलाई कुन रूपमा तयारी गर्ने भनेर पनि अलिकति गाह्रो हुन जान्थ्यो। त्यसैले जान अगाडि पनि एउटा अन्तर्वार्तामा सोध्नुभएको थियो, क्लियर नै छैन भने तपाईँको स्ट्राटेजी चाहिँ के छ त भन्दाखेरि मैले भनेको थिएँ कि हाम्रो योजना चाहिँ कुनै पनि कारण नै नदिने, नेपाललाई यो कारणले नदिनु पर्ला भन्नलाई कुनै पनि कारण नै नदिने, not giving any reason to not choose Nepal, and that was the plan. त्यही भएर हरेक ठाउँमा हामीले भिजिबिलिटी देखाउन खोज्यौँ, हरेक ठाउँमा बोल्न खोज्यौँ, हरेक ठाउँमा प्रस्तुति दिन खोज्यौँ। That was the strategy for Miss World. And again लास्टमा रिजल्ट हेर्दाखेरि नेपाल भनेर ब्याज नलाइकन हिँड्दाखेरि पनि त्यहाँका अर्गनाइजर्सदेखि लिएर सबै कन्ट्रीका रिप्रेजेन्टेटिभ्सले, सबै देशका प्रतिनिधिहरूले चाहिँ ए नेपाल भनेर चिन्नु हुँदाखेरि त्यो पनि गर्न सफल भएँ कि जस्तो लाग्यो। यो अनुभव एक हिसाबले एउटा रोलर कोस्टर राइड पनि थियो जस्तो लाग्यो र यो त यहाँहरूले हरेक प्याजेन्टबाट, हरेक प्रतिस्पर्धाबाट, प्याजेन्ट मात्र होइन कि हरेक प्रतिस्पर्धाबाट फर्किनु भएको व्यक्तिबाट सुन्नुहुन्छ होला, किनभने गाह्रो हुन्छ, यस्ता यस्ता समस्या आइपर्न सक्छन् भनेर ज्ञान हुनु, चेतना हुनु र त्यो आइपर्नुमा फरक हुँदो रहेछ। It's one thing that you know about it, but it's different when you face it. मलाई लन्डन जाडो हुन्छ भनेर थाहा थियो, तर खप्दाखेरि गाह्रो त फेरि पनि भयो। त्यस्तै नै थियो मिस वर्ल्डको अनुभव पनि। विभिन्न देशका सबैजना उत्कृष्ट प्रतिनिधि आउँदाखेरि when the best of the best are there, आफू कता कता नदेखिएको जस्तो अनुभूति भएको थियो, साँच्चै भनौँ सुरु सुरुमा, किनभने म न त्यहाँ सबैभन्दा अग्लो थिएँ, म न त्यहाँ सबैभन्दा सुन्दर जस्तो लाग्थ्यो आफूलाई, न मेरो स्टाइल सबैभन्दा छुट्टै जस्तो लाग्थ्यो, न मेरो बोली सबैभन्दा राम्रो जस्तो लाग्थ्यो। र कसरी देखिने त यो 100भन्दा बढी देशका उत्कृष्ट प्रतिनिधिमध्ये? How to make Nepal get seen, get noticed amongst hundreds of the best of the best भनेर त्यो आफूले आफूलाई क्वेसन गरिराख्दाखेरि चाहिँ friends, family, well wishers and online supporters, यहाँहरू सबैजना including the Hidden Treasure family have been my strength. कति टाइम थियो होला मैले सरलाई फोन गरेर एक कल गरेर प्रमोद सर मलाई अलिकति यस्तो यस्तो लागिरहेछ, यो सानो सानो खुसी पनि सेयर गर्ने मौका पाउँदाखेरि गुड, राम्रो गरिरहेछौ भनेर सोच्दाखेरि हाम्रो टिमले नै एउटा एउटा आइडिया लिएर आउँदै गयो। त्यसरी नै लगेको एउटा सानो चिनोलाई पनि भिजिट नेपाललाई निम्त्याउन गरौँ न त भनेर आइडिया पनि टिमले नै निकालेपछि त्यसले एउटा कत्रो ठुलो इम्प्याक्ट क्रिएट गर्न हामी सफल भयौँ। So that was one part of it. र लास्टमा गएर स्ट्राटेजी चाहिँ के कस्तो थियो भन्दाखेरि हरेक दिन के सोच्थेँ, जति जति प्रतिस्पर्धाको फिनाले नजिकिँदै गयो त्यति त्यति एक्साइटमेन्ट पनि बढ्दै गयो, डर पनि बढ्दै गयो, रिस्पोन्सिबिलिटी पनि महसुस हुँदै गयो। स्पेसली मल्टिमिडिया अवार्डको लागि यहाँहरू सबैजनाले देखाउनु भएको माया र अपेक्षा जुन चाहिँ थिए, एक्सपेक्टेसन जुन चाहिँ थिए, त्यसलाई कसरी ह्यान्डल गर्ने त भन्दाखेरि त्यसको बोझ तल परेर आफ्नो पर्फर्मेन्स, आफ्नो प्रस्तुति चाहिँ कम्प्रोमाइज नहोस् भनेर चाहिँ के सोचेँ भनेदेखि हरेक दिनलाई चाहिँ आज मात्रै हो मैले एक दिन मिस वर्ल्डमा पार्टिसिपेट गर्ने भन्ने इन्टेन्सनले म उठ्थेँ कि आज एक दिन मात्रै हो, मैले आफ्नो 100% दिनुपर्छ। बिहान उठेदेखि सबैजनासँग कसरी के बोल्छु, कसरी आफ्नो प्रस्तुति दिन्छु, मेरो आज एक दिन मात्रै नै छ यहाँ प्रस्तुति दिनलाई भन्ने इन्टेन्सनले आफ्नो प्रस्तुति दिएँ। I presented, the strategy was to think that every day is the only day that I'm participating in Miss World. And the second half of it was to enjoy. किनभने तनाव लिएर काम गर्दाखेरि मुखमा देखिँदो रहेछ र आफ्नो प्रस्तुतिमा डर र तनाव देखियो भने त कन्फिडेन्ट देखिएन र म कन्फिडेन्ट नदेखिनु भनेको नेपाल कन्फिडेन्ट नदेखिनु थियो। त्यसैले आफ्नो मेहनत, टिमको मेहनत र इमान्दारीमा विश्वास गर्दै गरिकन रमाएर नै अगाडि जान खोज्ने हाम्रो योजना र स्ट्राटेजी रहेको थियो। अन्त्यमा गएर हाम्रो beauty with a purpose project, एउटा प्याजेन्टमा पार्टिसिपेट गर्नलाई विभिन्न मान्छेको विभिन्न कारण हुन सक्छन् and no reason is better than the other. People have different reasons to participate in a pageant. मेरो कारण नै यो पर्पस थियो कि मैले आफ्नो प्लेटफर्म युटिलाइज गरेर to create the best positive impact, as I say, within and around, आफूले सक्दो सकारात्मक प्रभाव पार्न सक्ने नै मेरो इन्टेन्सन थियो, मेरो गोल थियो, मेरो चाहना थियो र त्यही नै फोकस पोइन्ट थियो, त्यही नै केन्द्रित थियो मेरो हरेक मेहनतको र हाम्रो टिमको हरेक पाइलाको भन्नु पर्यो।
7 महिनासम्म गरेको मेहनतलाई 10 मिनटमा समेटेर राख्न एउटा च्यालेन्ज नै थियो, एउटा चुनौती नै थियो र त्यसका लागि यति राम्रो रूपमा एउटा पनि पक्ष नछुटाइकन हाम्रो प्रोजेक्टलाई एकदमै न्याय हुने गरिकन प्रस्तुत गरिदिनु भएकोमा सिजन दाई र इन्टायर प्याराडाइम टिमलाई पनि धन्यवाद भन्न चाहन्छु। र इन्ट्रोडक्टरी भिडियो जसले चाहिँ एउटा नेपालको टोन सेट गर्यो, परिचयात्मक भिडियो जुन चाहिँ थियो हाम्रो, त्यो बनाइदिनु भएको सम्पूर्ण टिम, दर्शन, विकास, निहारिका, फोसिल सबैजनालाई पनि धन्यवाद भन्न चाहन्छु। मेरो यो जर्नी मेरो एक्लैको थिएन, मैले सुरुमा भने जस्तै यहाँहरू सबैजनाको योगदान रहेको छ र हामीले एउटा टिमले प्रेजेन्टेसन दियौँ। Everyone from designers to stylist to accessory partners to makeup artist जसले ट्रेनिङ हामीलाई दिनुभयो, हाम्रो ट्राभल पार्टनर्स र सबै स्पोन्सर्स जसले जहिले पनि हामीलाई एकदमै welcome गरिदिनु भयो। I was just a representation of all of your hard work. म चाहिँ एउटा प्रतिनिधि थिएँ यहाँहरू सबैको मेहनतको र यसरी नै आगामी दिनहरूमा पनि हामी मिलेर नै काम गरौँ भन्न चाहन्छु। स्पेसली मिडियाका हाम्रा साथीहरूलाई, दाईहरूलाई, दिदीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि यहाँहरूले एकदमै सकारात्मक प्रोत्साहन गरिदिनु भयो र त्यो मञ्चमा घर परिवारबाट टाढा बसिरहँदाखेरि 3 हप्तासम्म त्यो प्रोत्साहनले ठुलो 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 भूमिका खेल्दो रहेछ। हाम्रो पहिलो प्रेस कन्फरेन्समा एउटा प्रश्न सोध्नुभएको थियो यहाँहरूले नै कि मिडियाबाट चाहिँ तपाईँको अपेक्षा के छ र चाहना के छ, what do you expect from the media, what do you want us to do भन्दाखेरि मैले भनेको थिएँ कि we are competing for space in the media, limited time, news छोटो आउँछ, सानो मात्र ठाउँ हुन्छ हाम्रो न्युजमा आउनको लागि, त्यसमा यहाँहरूले के लेखिदिनुहुन्छ र के बताइदिनुहुन्छ त? सकारात्मक पनि लेख्न सक्नुहुन्छ र नकारात्मक पनि लेख्न सक्नुहुन्छ। त्यो सानो अभाइलेबल स्पेसलाई चाहिँ सकारात्मक सोच र भावना फैलाइदिन युज गरिदिनुहोस् भनेर मेरो रिक्वेस्ट थियो र यहाँहरूले त्यो गरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद।